आज हामी चाहिँ अत्यन्तै महत्त्वपूर्ण टपिक पढ्न जाँदैछौँ है त। त्यो चाहिँ डेट। अब डेट भनेको त तारिक, दिन, साल त हो नि होइन, त्योभन्दा बाहेक अरू त के नै छ र? डेट भनेको त त्यही त हो नि। यो चाहिँ किन इम्पोर्टेन्ट हुन जान्छ भन्दाखेरि तपाईँ नेपालमै बस्नुहुँदा फेरि भोलि पर्सि नेपालबाट जापान आउनुभन्दा अघि चाहिँ विभिन्न कलेजहरू सेलेक्सन हुन्छ होइन। कलेजहरू सेलेक्सन हुने बेलामा चाहिँ तपाईँले इन्टरभ्यूहरू दिनपर्ने हुन्छ, त्यो इन्टरभ्यूहरू कटाउनु पर्ने हुन्छ। त्यसै गरी भिजा आइसकेपछि एम्बेसीमा, सरी, त्यसै गरी सिओई आइसकेपछि एम्बेसीमा भिजा अप्लाई गर्दाखेरि एम्बेसीमा यदि इन्टरभ्यू सिस्टम छ भने त्यहाँ पनि सोधिदिन सक्छ होइन यो डेटसँग रिलेटेड कुराहरूलाई। त्यसै गरी तपाईँ जापान आइसक्नुभयो अनि जापान आएर यहाँ विभिन्न पार्ट टाइमहरू खोज्नुपर्ने हुन्छ होइन, जबहरू गर्नुपर्ने हुन्छ। त्यो जबहरू खोज्ने बेलामा हामीले इन्टरभ्यूहरू दिनुपर्छ। त्यो इन्टरभ्यूमा हामीले यो डेटसँग रिलेटेड कुराहरू चाहिँ धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ है त। सो यो डेट भन्ने कुरा चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ। यदि तपाईँ इन्टरभ्यूमा गइहाल्नुभयो, तपाईँलाई सेलेक्ट गरिहाल्यो भने पनि त्यहाँ डेटसँग रिलेटेड कुराहरू एकदम धेरै आउँछ। सो यो डेट भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। ओभरअल चाहिँ यसलाई चाहिँ एउटा इम्पोर्टेन्ट टपिक हो भनेर चाहिँ हामीले अध्ययन गरौँ है त, बुझ्ने कोसिस गरौँ है त। सो फर्स्टमा चाहिँ म यो कुरा भन्न चाहन्छु कि जसरी हामीले नम्बर 1देखि 10सम्म जुन नम्बरहरू टोटली डिफ्रेन्ट थियो अनि त्यो 1देखि 10सम्मको नम्बरहरू कति धेरै इम्पोर्टेन्ट थियो नि फर्दर नम्बरहरूलाई, जस्तै कि 20लाई, 30लाई, 100लाई, 1000लाई, 10,000लाई, त्यसै गरी नै यहाँ 1देखि 10 तारिकसम्म चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। तर 1देखि 10 तारिक इम्पोर्टेन्ट हुन्छ, तर यहाँनिर चाहिँ के छ डिफ्रेन्स भन्दाखेरि नम्बरहरू र डेटहरूमा चाहिँ, जस्तै कि नम्बरहरूमा चाहिँ 1देखि 10 नम्बरसम्म पढिसकेपछि बाँकीको फर्दर नम्बरहरूमा चाहिँ त्यही 1देखि 10सम्मकै नम्बरहरू रिपिटेडली आइरहेको थियो नि त, रिपिटेडली युज भइरहेको थियो नि त। तर डेटमा चाहिँ त्यस्तो हुँदैन है। डेट एक त जम्मा 30वटा मात्रै दिन हुन्छ एक महिनामा होइन, त्यो 30वटा दिनलाई मात्रै भन्ने हो। अरू साल भन्ने कुरा त अस्ति हामीले जसरी नम्बर भन्यौँ त्यहीसँग नै रिलेटेड कुरा हो। त्यो साल त एकैछिनमा आइ नै हाल्छ, महिना पनि भनिहालिन्छ होइन। इम्पोर्टेन्ट भनेको अलिकति गाह्रो भनेको चाहिँ दिनहरू है त। त्यो दिनहरू पनि गाह्रो भनेको चाहिँ 1देखि 10सम्मको दिनहरू मात्रै गाह्रो हो, त्यसपछिको दिन भनेको चाहिँ नम्बरसँग रिलेटेडै हो। त्यो चाहिँ एकदमै सजिलो छ, अहिले हजुरहरूले चाहिँ बुझ्नुहुन्छ है त। सो फर्स्टमा हामीले चाहिँ डेटहरू पढ्न लागिरहेको छौँ। अब डेट भन्नको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि वर्ष। फर्स्टमा वर्ष त भन्न जानु पऱ्यो नि त। सो वर्षलाई चाहिँ के भन्छ? वर्षलाई चाहिँ नेन भन्छ है त, नेन अथवा तोसी भन्छ। तर हामीले चाहिँ अहिले डेट च्याप्टर पढिरहेको छौँ नि त। सो डेट च्याप्टर पढ्दाखेरि चाहिँ तोसीको युज चाहिँ खासै गरिँदैन है त। अहिले चाहिँ नेनको युज गरिन्छ। नेन भनेको चाहिँ वर्ष, जस्तै कि अहिले 2024 साल हो नि त। सो दुईलाई नि अनि कतिवटा हजार, दुईवटा, सो नि सेन, अनि त्यसपछि 24लाई नि जिउ यो, दुईवटा 10 अनि 4, नि जिउ यो, नि सेन है, अनि नि जिउ यो भनेको 2024 भयो नि त। नि सेन नि जिउ योन भनेको 2024। तर यो त 2024 मात्रै भयो, हामीले साल त भनेनौँ। सो 2024 साल त भन्नु पऱ्यो नि त। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि सेन नि जिउ योन नेन है, नि सेन नि जिउ योन नेन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि 2024 साल, लास्टमा चाहिँ नेन लगायो भने चाहिँ 2024 साल भयो त। अथवा जतिसुकै लगाउनुहोस् वर्ष, अगाडि 1998 लगाउनुहोस् या 2000 लगाउनुहोस् या 2005 लगाउनुहोस्, 2020 लगाउनुहोस्, जति पनि लगाउनुहोस्, 2050 लगाउनुहोस्, तर लास्टमा चाहिँ हजुरले नेन लेखिदिनु भयो भने चाहिँ यो चाहिँ यति साल भन्ने बुझिन्छ है त। सो वर्षको त यही भइहाल्यो, वर्षको त सजिलो नै छ होइन। त्यसपछि चाहिँ महिना चाहिँ भन्न जानु पर्यो हो। अब मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ नि, 1देखि 10सम्मको नम्बरहरू चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ भनेर। सो अब त्यो नम्बरहरूको युजेस चाहिँ यहाँनिर आउँछ है त। कसरी आउँछ भन्दाखेरि महिना भन्नको लागि युज गरिन्छ। सो अब चाहिँ महिना भन्नतिर जाउँ है त, त्यो नम्बरहरूलाई युज गर्दै महिना भन्न जाउँ। बेसिकली यो बुझ्नुहोस् कि नम्बरको पछाडि गाचु है, गाचु भनेको चाहिँ महिना, गाचु भनेको चाहिँ महिना हो, खासमा चुकी भनिन्छ होइन, तर त्यसको युजेस चाहिँ छुट्टै छ। त्यो चाहिँ अलिक पछि अझै हजुरहरूको लेभल चाहिँ एकदम अपग्रेड हुँदै गइसकेपछि त्यो कुराहरू युज गर्ने बेला आएको छैन होइन, युज गर्ने बेला चाहिँ आउँछ, तर अहिलेको लागि चाहिँ गाचु भनेर चाहिँ महिनालाई बुझौँ है त। सो नम्बरको पछाडि गाचु थप्यो भने त्यो चाहिँ त्यही महिना भएर आउँछ है त। जस्तै कि 7को पछाडि गाचु होइन थपेर आयो भने चाहिँ त्यो चाहिँ 7को महिना हुन्छ, बुझ्नुभयो नि। सो अब कुरा गरौँ एक महिना, एकको महिना जनवरी है त। जनवरी भनेको एक महिना। सो एक भनेको इची, इची महिनालाई गाचु। सो जनवरी भनेको इची गाचु है त, बुझ्नुभयो नि? इची भनेको एकको महिना, जनवरी भनेको त first month of the year हो नि त। जापानिजमा चाहिँ एउटा कस्तो छ भन्दाखेरि जनवरी फेब्रुअरी भन्नको लागि चाहिँ अत्यन्तै सजिलो छ है। जसरी नम्बरहरू गाह्रो थियो नि, त्यसरी चाहिँ गाह्रो छैन है यो जुन मन्थहरू भन्नको लागि है त। किनकि हाम्रोमा त वैशाख, जेठ, असार, साउन भनिन्छ नि त, त्यसै गरी इङ्ग्लिसमा जनवरी फेब्रुअरी भनिन्छ नि त। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। एकको महिना, दुईको महिना, तिनको महिना, चारको महिना, 12को महिना सकियो, यति मात्रै हो कुरा होइन। यसलाई नै राम्ररी बुझ्नुभयो भने चाहिँ सक्यो, अनि हजुरलाई त आइहाल्ने भयो डेट र टाइमहरूसँग रिलेटेड कुराहरू। सो यो च्याप्टरमा चाहिँ मैले टाइम पनि भनिदिइहालेँ, तर यो च्याप्टरमा चाहिँ हामीले डेटको कुरा मात्रै पढ्नेछौँ है त। टाइम चाहिँ यसपछि पढ्नेछौँ। टाइम चाहिँ योभन्दा टोटल्ली डिफ्रेन्ट छ अनि त्यो चाहिँ एकदम गाह्रो पनि छ। सो फर्स्टमा चाहिँ डेटलाई हेरौँ अनि त्यसपछि टाइमलाई पढौँला है त। सो एकको महिनालाई जनवरीलाई इची गाचु। जापानिजमा चाहिँ सिम्पल छ, एकको महिना, दुईको महिना, तिनको महिना, चारको महिना, पाँचको महिना, छको महिना, सातको महिना, आठको महिना, नौको, 10को, 11को, 12 है। यहाँ चाहिँ यहाँको जस्तो जनवरी फेब्रुअरी चाहिँ भनिँदैन, अथवा त्यही एकको महिनालाई चाहिँ जनवरी भनेर बुझिन्छ क्या। सो जनवरी भनेको इची गाचु, इची भनेको एक, गाचु भनेको महिना, इची गाचु भनेको जनवरी। त्यसै गरी नि गाचु, नि गाचु भनेको फेब्रुअरी। त्यसै गरी सान गाचु, सान गाचु भनेको मार्च। त्यसै गरी सी गाचु हो। अब चाहिँ आयो नि त यो सी गाचु, यहाँ चाहिँ यौन गाचु हुँदैन। हामीले त नम्बरहरूमा पढ्दाखेरि चारलाई योन अथवा सी भनेर पढिन्छ भनेको थिएँ नि। अनि सी योनको युजेज चाहिँ प्रायः नम्बर च्याप्टरमा युज गरिन्छ होइन, नम्बरसँग रिलेटेड कुराहरूमा, जस्तै कि कुनै एमाउन्टहरू भयो अथवा कुनै वस्तुको चाहिँ नम्बरहरू भयो होइन, त्यो बेलामा चाहिँ योनको युज गरिन्छ। तर यहाँ चाहिँ सीको युज भयो नि त। अब यो चाहिँ टाइम अनि मन्थसँग चाहिँ रिलेटेड कुराहरूमा सीको युज बढी गरिन्छ है त। सीको युज चाहिँ बढी गरिन्छ। योन गाचु भन्दा पनि हुन्छ, यहाँ यिनीहरूले बुझ्छ होइन, तर त्यसको एक्ज्याक्ट भन्ने तरिका चाहिँ सी गाचु हो है त। त्यो चाहिँ सी गाचु भनेर भनिन्छ, त्यसलाई चाहिँ योन गाचु भनेर भनिँदैन। सो सी गाचु भनेको अप्रिल। त्यसै गरी मे, मे भनेको पाँचको महिना, सो गो गाचु। जुन भनेको छको महिना, त्यही भएर रोकु गाचु है। त्यसै गरी जुलाई, जुलाई भनेको सातको महिना, सातको महिना नाना गाचु। अब यो नानाको पछाडि चाहिँ हामीले नाना पढ्दाखेरि नम्बरमा नाना अथवा सिची भनेर पढेको थियौँ नि, अनि मैले भनेको थिएँ नि टाइमसँग रिलेटेड कुराहरू हो यो सिची अथवा सी भनेको चाहिँ। सो यसको सिची चाहिँ टाइममा मात्र युज हुन्छ, यो महिना भन्दाखेरि चाहिँ युज गरिँदैन है त यो सिचीलाई चाहिँ। सो हामीले चाहिँ नर्मली नाना गाचु नै भनिन्छ पनि, अनि हामीले पनि नाना गाचु नै भनेर पढ्नुपर्छ है त। सो अगस्त, अब अगस्त भनेको आठको महिना हो नि त, त्यही भएर चाहिँ अगस्तलाई हाची गाचु। अनि त्यसपछि नौको महिनालाई सेप्टेम्बर भनिन्छ नि त। सो सेप्टेम्बर भनेको चाहिँ कु गाचु है। कु भनेको अब यहाँ पनि फेरि कु भन्ने आयो होइन, यो क्यु अथवा कु हो नि त। अब यहाँ चाहिँ फेरि क्यु गाचु नभनिकन कु गाचु भनिन्छ है त। कु गाचु भनिन्छ नौको महिना अथवा सेप्टेम्बरलाई। त्यसै गरी 10को महिनामा जाऊँ। 10को महिना चाहिँ अक्टोबर, अक्टोबर महिना चाहिँ 10को महिना हो नि त। सो 10लाई के भनिन्छ अरे? जिउ। त्यसको पछाडि गाचु, जिउ गाचु भनेको 10को महिना अथवा अक्टोबर। त्यसपछि 11, 11लाई 10 प्लस 1 जिउ इची, जिउ भनेको 10, इची भनेको 1, जिउ इची भनेको 11। अब त्यसको पछाडि गाचु मात्र लगाइदिने, जिउ इची गाचु भनेको चाहिँ 11को महिना अथवा नोभेम्बर है त। सो त्यसै गरी 12, 12 पनि सेम, जिउनी भनेको 12, त्यसको पछाडि गाचु लगाइदिने, जिउनी गाचु, जिउनी गाचु भनेको 12को महिना है त, डिसेम्बर। सो यो रह्यो महिनाको कुराहरू है त। त्यसै गरी अब हप्तालाई के भनिन्छ त? हप्ता पनि त जान्नु त पर्यो नि त। यहाँ त डेट भन्दाखेरि युज त हुँदैन होइन, तर हप्तालाई के भनिन्छ, त्यो हप्ताको बारहरूलाई के भनिन्छ, त्यो पनि त बुझ्नु पर्यो नि त हामीले, त्यो पनि जान्नु पर्यो नि त होइन। सो डेट भन्दाखेरि चाहिँ यो हप्ताहरू युज हुँदैन होइन, तर पनि हामीले पढ्नु त पऱ्यो नि त एटलिस्ट डेटसँग रिलेटेड कुरा भनिसकेपछि महिना अनि त्यसपछि वर्ष, त्यसपछि हप्ता, दिनहरू त सबै जान्नु पऱ्यो नि त। सो अब हप्ता पढ्नुतर्फ लागौँ है त। हप्ताको त्यो सातवटा बारहरूलाई चाहिँ के के भनेर पढिन्छ अथवा के के भनिन्छ जापानिज भाषामा है त। सो फर्स्टमा हामी स्टार्ट गर्नेछौँ सोमबारबाट है त। सोमबारलाई चाहिँ गेचु योबी भनिन्छ है त। सोमबार भनेको गेचु योबी।
भनेको मन्डे है। त्यसै गरी मङ्गलबार, मङ्गलबारलाई चाहिँ खा योबी भनिन्छ है त। मङ्गलबारलाई चाहिँ खा यो उ बी है त। योबी भनेको चाहिँ बार हो फेरि है। योबी भनेको चाहिँ बार हो। निची भनेको चाहिँ दिन हो, योबी भनेको चाहिँ बार हो है त। त्यही भएर खा योबी भनेको चाहिँ मङ्गलबार। त्यसै गरी बुधबार जाऊँ। बुधबारलाई चाहिँ सुई योबी भनिन्छ है त। सुई योबी भनेको बुधबार। त्यसै गरी बिहिबार, बिहिबारलाई चाहिँ मोकु योबी भनिन्छ है त। मोकु योबी। त्यसै गरी शुक्रबार जाऊँ। शुक्रबारलाई चाहिँ किन योबी भनिन्छ है त। किन योबी भनेको चाहिँ फ्राइडे। त्यसै गरी शनिबार, शनिबारलाई चाहिँ दो योबी भनिन्छ है त। शनिबारलाई चाहिँ दो योबी, स्याटरडे है त। त्यसै गरी सन्डे, आइतबार, आइतबारलाई चाहिँ निची योबी भनिन्छ है। अघि चाहिँ मैले निची भनेको दिन हो भने नि, तर आइतबारलाई पनि निची योबी नै भनिन्छ है। निची योबी नै भनिन्छ आइतबारलाई पनि। सो यी रहे महिना अनि हप्ताका कुराहरू है त। अब चाहिँ हामी तारिकमा जानेछौँ है त, गतेमा जानेछौँ है। सो फर्स्टमा हामीले वर्ष पढ्यौँ, त्यसपछि महिना पढ्यौँ, त्यसपछि हप्ता पढ्यौँ। अब चाहिँ हामी तारिकमा अथवा दिनमा जानेछौँ है त। सो दिनलाई चाहिँ हि भनिन्छ अथवा निची भनिन्छ है त। हि अथवा निची। तर हि भनेको चाहिँ पछि लेभल अपग्रेड हुँदै गएपछि पढ्ने कुरा हो होइन। फर्स्टमा चाहिँ हामीले निची भन्ने मात्र सिकौँ, निची भन्ने कुरालाई मात्र पोइन्ट गर्नु, मार्क गर्नु है त। हामीले नम्बरमा 1, 2, 3, 4 गरेर 30सम्म पढेको थियौँ नि त। तर डेट च्याप्टरमा चाहिँ अथवा डेटसँग रिलेटेड कुरामा चाहिँ 1देखि 10सम्म जसरी नम्बरहरू छुट्टै थियो, त्यसरी नै डेट पनि छुट्टै हुन्छ। यो नम्बरसँग यसको कुनै मतलबै हुँदैन है। नम्बरसँग अलिकति पनि मिल्न जाँदैन यो 1देखि 10सम्म। रह्यो कुरा 11देखि 30 तारिकसम्म है। 30 तारिकसम्मको कुराहरू चाहिँ नम्बरसँगै रिलेटेड छ। त्यो चाहिँ नम्बर भनेर अनि त्यसको पछाडि दिन मात्रै थप्ने हो है त। सो हामीले जसरी 1देखि 10सम्मलाई इम्पोर्टेन्टली पढेको थियौँ, त्यसरी नै 1 तारिकदेखि 10 तारिक पनि इम्पोर्टेन्टली पढ्नु पर्यो है त। यसलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण सोचेर यो चाहिँ जसरी पनि जान्नुपर्छ है त। 1 तारिकतिर जाऊँ। 1 तारिकलाई चुइताची भनिन्छ। टोटली डिफ्रेन्ट छ नि। 1 भनेको त खै त, 1लाई त इची भनिन्छ नि, खै त इचीसँग रिलेटेड केही कुरै आएन नि त। सो त्यही भएर 1 तारिकदेखि 10 तारिकसम्म चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। बाँकीको 9वटा पनि यसै गरी नम्बरसँग कुनै मतलबै हुँदैन कि यो कुराको। सो यो चाहिँ गाह्रो छ है 1देखि 10सम्म। सो 1 तारिकलाई चुइताची। त्यसै गरी 2 तारिकलाई फुचुका है। 2 तारिकलाई चाहिँ फुचुका। त्यसै गरी 3 तारिक, 3 तारिकलाई चाहिँ मिक्खा है। 3 तारिकलाई चाहिँ मिक्खा भन्छ। त्यसै गरी 4 तारिक, 4 तारिकलाई चाहिँ योक्खा भन्छ, योक्खा है। त्यसै गरी 5 तारिकलाई इचुखा भन्छ है। 5 तारिकलाई चाहिँ इचुखा भन्छ। त्यसै गरी 6 तारिकलाई चाहिँ मुइका भन्छ है। 6 तारिकलाई चाहिँ मुइका भन्छ। त्यसै गरी 7 तारिकलाई नानोखा भन्छ है। 7 तारिकलाई नानोखा। त्यसै गरी 8 तारिकलाई योखा भनिन्छ। 8 तारिकलाई चाहिँ योखा भनिन्छ है। 9 तारिक कोकोनोखा, 9 तारिकलाई चाहिँ कोकोनोखा। त्यसै गरी 10 तारिकलाई चाहिँ तोखा भनिन्छ है त। 10 तारिकलाई चाहिँ तोखा भनिन्छ। सो यी रहे 1देखि 10सम्म जुन चाहिँ नम्बरसँग टोटली डिफ्रेन्ट थियो। अब त्यसै गरी हामी कुरा गर्नेछौँ 11देखि 30 तारिकसम्मको। अब यो 11देखि 30 तारिकसम्म चाहिँ मैले अघि पनि भनेको थिएँ नि, नम्बर नम्बर भन्ने, नम्बरको पछाडि निची लगाइदिने भयो। फर इक्जाम्पल 11 तारिक, 11 तारिक, 11लाई कति भनिन्छ अरे? जिउ इची, त्यसको पछाडि निची, जिउ इची निची भनेको 11 तारिक है। जिउ इची निची भनेको 11 तारिक। त्यसै गरी 12, 12 तारिक, 12 भनेको जिउनी, त्यसको पछाडि निची, जिउनी निची भनेको 12 तारिक। त्यसै गरी 13, जिउ सान, जिउ सान भनेको 13, त्यसको पछाडि निची लगाइदिने, जिउ सान निची भनेको 13 तारिक है। अब आयो 14, 14 तारिकलाई चाहिँ हजुरहरूले हाइलाइट गरेर राख्नु है। 14 तारिकलाई चाहिँ स्टार लगाउनु अथवा हाइलाइट गरेर राख्नु। किन? किनकि 14 तारिक भनेको टोटली डिफ्रेन्ट छ। यो चाहिँ हल्का गाह्रो हुन्छ भनौँ न, हल्का अरू नम्बरहरू बाहेक 14 तारिक र 24 तारिक चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है। सो यसलाई चाहिँ हजुरहरूले मार्क लगाउनु अथवा स्टार चिन्ह लगाउनु, हाइलाइट गर्नु, जे गर्नु, तर आफूलाई चाहिँ बुझ्न सजिलो हुने गरी गर्नु है त। सो 14 तारिकलाई चाहिँ जिउ योक्खा भनिन्छ। खासमा त जिउ योन हो नि त हैन, जिउ योन भनेको 14 अनि त्यसको पछाडि निची लगाइदियो भने चाहिँ जिउ योन निची हुने हो नि त, तर त्यस्तो हुँदैन है। 14 तारिकलाई चाहिँ जिउ योक्खा भनिन्छ। अघि चाहिँ 4लाई योक्खा भनेको थियौँ नि, हो त्यही योक्खा चाहिँ जिउसँग जोडेर आउँछ है त। जिउ भनेको 10, योक्खा भनेको 4 हो नि त, 4 तारिकलाई योक्खा भनिन्छ नि त, त्यही भएर जिउ योक्खा भनिन्छ है त 14 तारिकलाई। सो 15 तारिक सेम हो, जिउ गो निची। 16 तारिक पनि सेम, जिउ रोको निची। 17 तारिक सेम, जिउ नाना निची। 18 तारिक सेम, जिउ हाची निची। 19 तारिक सेम, जिउ कु निची अथवा जिउ क्यु निची हैन, जिउ कु निची भनिन्छ खासमा, तर नर्मली जिउ कु निची भन्दा पनि केही फरक पर्दैन है त। सो त्यसै गरी 20मा जाऊँ। 20 पनि टोटली डिफ्रेन्ट, 20लाई पनि स्टार लगाउनु पर्यो। 20 चाहिँ 1देखि 10सम्मको नम्बरहरू जस्तो थियो, यो चाहिँ त्यस्तै छ। 14 चाहिँ कस्तो थियो भन्दाखेरि जिउ प्लस अनि योक्खा भनेको 4 तारिक हामी सुरुमा पढिसकेको थियौँ नि त, तर जिउ त आयो नि त त्यहाँ हैन, जे भए पनि हल्का नम्बरसँग त रिलेटेडै थियो नि त, तर 20 भनेको चाहिँ त्यस्तो हुँदैन। तर 20लाई चाहिँ हात्सुका भनिन्छ। 20 चाहिँ 1देखि 9सम्म अथवा 1देखि 10 तारिकसम्मको जस्तो टाइपको वर्ड थियो, यो पनि त्यस्तै नै छ है त। यसलाई चाहिँ 20लाई चाहिँ हात्सुका भनिन्छ। त्यसै गरी 21लाई सेम, 20लाई निजु प्लस 1 भनेको निजु इची, निजु इची निची, त्यसमा चाहिँ निची लगाइदियो भने निजु इची निची हुन्छ। निजु इची निची भनेको 21 तारिक। त्यसै गरी 22 तारिक पनि सेम, निजु नि प्लस निची, निजु नि निची है। त्यसै गरी 23 तारिक पनि सेम, निजु सान प्लस निची, निजु सान निची भनेको 23 तारिक। त्यसै गरी 24 तारिक, अब अघि पनि मैले भनेको थिएँ 24 तारिकमा स्टार लगाउनु भनेर, 24 तारिक पनि 14 तारिक जस्तै हो है। यसको अघि चाहिँ जिउ योक्खा आएको थियो, अब चाहिँ निज्यू योक्खा, किनकि जिउ भनेको 10 हो नि त, त्यो चाहिँ 14 भयो। सो यहाँ चाहिँ निज्यू भनेको 20 हो, निज्यू योक्खा, योक्खा भनेको 4 तारिक अथवा 4 है त। सो निज्यू योक्खा 24 तारिकलाई चाहिँ निज्यू योक्खा भनिन्छ है त। यसलाई पनि स्टार लगाउनु अथवा हाइलाइट गर्नु है त। सो 25 तारिक निज्यू गो प्लस निची, निज्यू गो निची भनेको 25 तारिक। 26 तारिक निज्यू रोकु प्लस निची, निज्यू रोकु निची। 27 तारिक निज्यू नाना प्लस निची, निज्यू नाना निची। 28 तारिक निज्यू हाची प्लस निची, निज्यू हाची निची। 29 तारिक निज्यू कु प्लस निची, निज्यू कु निची अथवा निज्यू क्यु प्लस निची, निज्यू क्यु निची। त्यसै गरी 30लाई चाहिँ सान्ज्यू निची भनिन्छ है त। 30लाई चाहिँ जसरी 20लाई चाहिँ हाचुका भनेर भनियो नि, अनि 10लाई चाहिँ तोका भनियो नि, तर 30लाई चाहिँ त्यस्तो भनिँदैन है त। 30 भनेको चाहिँ नर्मली त्यही नम्बरै हो, नम्बरको पछाडि निची लगाइदिने। सान्ज्यू भनेको 30, त्यसको पछाडि निची, सान्ज्यू निची भनेको 30 तारिक। अब 31 तारिक आयो भने पनि यसै गरी हो है त। कुनै महिनामा चाहिँ 31 तारिक पनि हुन्छ नि त। सो 31 तारिकलाई चाहिँ के भन्ने भनेर कन्फ्युज हुँदै हुनुहुन्छ होला होइन। 31 तारिक भनेको पनि सेम हो, सान्ज्यू प्लस इची भनेको 31। सो सान्ज्यू प्लस इची, सान्ज्यू इची, त्यसमा प्लस निची भनेको दिन, सान्ज्यू इची निची भनेको चाहिँ 31 तारिक है त। सो यो रह्यो तारिकसँग रिलेटेड कुराहरू। अब यो तारिकसँग रिलेटेड कुराहरूमा चाहिँ इम्पोर्टेन्ट के के रह्यो त भन्दाखेरि 1देखि 10 तारिकसम्म इम्पोर्टेन्ट, त्यसै गरी 14 तारिक, त्यसै गरी 20 तारिक र त्यसै गरी 24 तारिक। यो चाहिँ टोटली डिफ्रेन्ट थियो अरू नम्बरहरूभन्दा, अनि यसलाई चाहिँ अलिक इम्पोर्टेन्स दिएर पढ्नुपर्छ है त हामीले। सो अब चाहिँ हामीले वर्ष पनि भन्न सिक्यौँ, त्यसै गरी महिनाहरू पनि पढ्यौँ, त्यसै गरी हप्ताहरू पनि पढ्यौँ र तारिकहरू अथवा दिनहरू पनि पढ्यौँ है त। अब डेट कसरी भन्ने त? यो त कुरा हो नि त, यति सालको यति महिनाको यति गते भन्नु त पर्यो नि त। सो हामीले वर्ष पढ्यौँ, महिना पढ्यौँ, हप्ता पढ्यौँ अथवा हप्ताभित्रका 7वटा दिनहरू पढ्यौँ, अनि त्यसै गरी तारिकहरू पढ्यौँ 1देखि 31सम्म है। यति पढिसकेपछि त लगभग लगभग भन्न आउँछ होला। सो let's try है त। फर्स्टमा आजकै डेट भनौँ, 2024 साल 9को महिना 25 तारिक है त। 2024 साल 9को महिना 25 तारिक। अब 2024 भनेको चाहिँ मैले सबभन्दा सुरुमा पनि एक्जाम्पल लिएको थिएँ, नि सेन निज्यू योन भनेको 2024, नि भनेको 2, सेन भनेको हजार, नि ज्यू योन भनेको 2 इन्टु 10 प्लस 4 भनेको चाहिँ निज्यू योन भनेको चाहिँ 24। सो यसको पछाडि अब नेन थप्ने, नेन थप्यो भने चाहिँ साल हुन्छ। सो नि सेन निज्यू योन नेन भनेको चाहिँ 2024 साल। अब कतिको महिना? 9को महिना। सो 9 भनेको क्यु अथवा कु, अब मैले अघि पनि भनेको थिएँ, महिनामा क्यु युज गरिँदैन, कुको युज गरिन्छ। सो 9 भनेको कु, महिनालाई गात्सु भनिन्छ नि त। सो कुगात्सु है। यो चाहिँ 2024 साल 9को महिना भयो। त्यसै गरी 25 भनेको थिएँ। 25 भनेको चाहिँ नि जिउ गो भनेको 25, त्यसको पछाडि निची थप्दियो भने तारिक बन्छ। सो निज्यु गो निची भनेको चाहिँ 25 तारिक। अब सरर भन्नुपर्दा निसे निज्यु योनेन कुगात्सु निज्यु गो निची है त। यो भनेको चाहिँ 2024 साल 9को महिना 25 गते भयो है त। सो यो थियो ओभरअल डेटसँग रिलेटेड कुराहरू। यसमा चाहिँ हामीले फर्स्टमा वर्षलाई कसरी भनिन्छ, त्यसपछि महिनाहरू 1देखि 12को महिनालाई कसरी पढिन्छ अथवा कसरी भनिन्छ, त्यसै गरी हप्तालाई चाहिँ कसरी पढिन्छ अथवा कसरी भनिन्छ, अनि त्यसै गरी तारिकहरू अथवा दिनहरू जुन चाहिँ 1देखि 31 तारिकसम्म थियो त्यसलाई चाहिँ कसरी भनिन्छ अथवा कसरी पढिन्छ भन्ने कुरालाई चाहिँ सिक्यौँ है त। डेटसँग रिलेटेड कुराहरू चाहिँ यति मात्रै थियो है त। हजुरहरूलाई कतिको सजिलो लाग्यो, कतिको सजिलो लागेन, यदि बुझ्नुभएको छ भने चाहिँ आफ्नो डेट अफ बर्थ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त, म हेर्छु। त्यो चाहिँ फर्स्टमा नेपालीमा लेख्नुहोस्, जन्ममिति 2000 कति कति साल अनि कतिको महिना कति कति गते भनेर लेख्नुहोस्। त्यसपछि चाहिँ जापानिजमा लेख्नुहोस् नान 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 ने, त्यसपछि नानी नानी गाछ नानी नानी निची है त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनु होला है त, ताकि तपाईँहरू जस्तै साथीहरू, तपाईँको साथीहरू पनि जापान आउने तर्खरमा हुनुहुन्छ भने यो भिडियो उहाँहरूको लागि पनि हेल्पफुल होस्।